आज चाहिँ म खरसाङको 20 नम्बर वार्ड नयाँ बस्तीमा छु। अनि यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ जतिजना पनि उपस्थित हुनुहुन्छ उहाँहरू चाहिँ जुन चाहिँ हाउस फर अल, जुन चाहिँ प्रधानमन्त्री आवास योजना छ, जुन चाहिँ सरकारी सहुलियत छ, त्यो चाहिँ उहाँहरूले अप्लाई गर्नुभएको थियो, उहाँहरूले आवेदन दिनुभएको थियो, उहाँहरूको नाम लिस्ट पनि, नेम लिस्ट पनि आयो। अनि आइसके पछाडि उहाँहरूको अहिलेको अवस्था चाहिँ बिचल्ली भइरहेको छ। घर आधा कल्चो छ, कतिजनाको घर निर्माण भइसक्यो अरे, तर निर्माण पनि लोन खोलेर निर्माण गर्नुभयो अरे। त्यस पछाडि त्यसको सुदले उहाँहरूलाई हैरान पारिसक्यो। अनि नगरपालिका बारम्बार जाँदाखेरि पनि उहाँहरूले सही उत्तर पाउनु भएको छैन भन्ने गुनासो रहेको छ। साथसाथै तपाईँहरूलाई म एउटा कुरा सम्झाउँ, त्यो चाहिँ के हो भने आरटिआई मैले गरेको थिएँ हाउस फर अलको निम्ति। अनि त्यो आरटिआईमा चाहिँ 2019-20मा चाहिँ 500वटा घर स्याङ्सन भएको थियो। त्यसमा चाहिँ तपाईँको 500वटामा 54वटा, लगभग 54वटा चाहिँ कम्प्लिट छ। अरू चाहिँ 447 जस्तो घरहरू चाहिँ कम्प्लिट छैन भन्ने खालको कुराहरू चाहिँ त्यो आरटिआई रिपोर्टमा चाहिँ छ। तर विशेष गरी चाहिँ के भन्न चाहन्छु भनेदेखिको यदि स्याङ्सन भएको पैसा हो भने, स्याङ्सन हो भने उहाँहरूले किन पाउनु भएको छैन त? अनि उहाँहरू कुन कुन सालमा आवेदन दिनुभएको थियो, कुन कुन सालमा चाहिँ घर बनाउनु भनेर भन्नुभएको थियो, त्यो चाहिँ उहाँहरूबाटै बुझ्नेछौँ के भएको रहेछ, कसो भएको रहेछ, यहाँको स्थिति के रहेछ, कस्तो रहेछ, आज सोध्दैछौँ। नमस्कार सबैलाई। तपाईँहरूमा एकजनालाई म सोधेँ है ल, उहाँलाई सोधेँ। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम सुशीला प्रधान, म वार्ड नम्बर 20मा बस्छु। यो चाहिँ हाम्रो घर चाहिँ 19 र यो 20को 19को हो।
यो 19-20 को।
तर हाम्रो चाहिँ हेर्नुहोस् है, हाम्रो चाहिँ हामीले बुझायौँ 50,000, 25,000 बुझायौँ, हामीले पायौँ 50,000, 1 लाख पायौँ, त्यहाँदेखिको कति 75 पायौँ।
हजुर हजुर।
त्यहाँ हामीले त लोन खोलेर बन्धनबाट 3 लाख रुपियाँ बन्धनबाट लोन खोलेर हामीले घर चाहिँ कम्प्लिटहरू गऱ्यौँ। अहिले हामीले महिनामा तिर्नु पर्दैछ 9,660 रुपियाँ तिर्नुपर्छ। एउटा कमानमा काम गर्ने मान्छेले कसरी चाहिँ तिर्दिनु हुँदैछ होला हामीले त ऋण भन्नुहोस्। ठिक टाइममा तिर्नु पाएन भने हाम्रो घरमा सरहरू आउनुहुन्छ, हाम्रो त छोरछोरीहरू बढेको छ, लाज हुन्छ हामीलाई, हो कि होइन भन्नुहोस् त। त्यो ठिक टाइममा नि। तर हामीलाई चाहिँ हामी पनि कति ताल म्युनिसिपालिटीमा जान्छौँ, पैसा छैन, यो छैन, घरको छैन, तिमीहरूको पैसा खाएको छैन, दिन्छौँ भन्छ। तर हामी जाँदै पछि हामीलाई छैन मात्रै भन्छ, छैन हामी यत्रो दिन बस्यौँ।
अनि अब यो 2019मा चाहिँ तपाईँहरूले, 2020मा चाहिँ तपाईँले यो तिर्नु भएको है पैसा, 25,000 दिनुभयो।
हजुर हजुर हजुर।
25,000 दिइसकेपछि चाहिँ तपाईँले कतिपल्ट पैसा पाउनुभयो?
एकताल 75 पायौँ, एकताल 1 लाख पायौँ, अनि एकताल कति 75 पायौँ।
एकपल्ट 75, एकताल 75 र 1 लाख, कति फेरा पाउनुभयो?
हजुर, 3 फेरा पायौँ।
3 फेरा पाउनुभयो।
हजुर हजुर
भनेपछि तपाईँको रहल बाँकी पनि छ, र पनि त्यो चाहिँ पाउनु भएको छैन, 3पल्ट पाउनुभयो।
हजुर। पाएको छैन, हजुर पाएको छैन।
अनि तपाईँ नगरपालिकामा त्यो बकाया राशि जति पनि रकम छ त्यो माग्न जानुभयो,
गएको त कति त 3 ताल गइसक्यौँ, बजेटै छैन, आएपछि दिन्छु, घरको बजेटै छैन, आएपछि दिन्छु, हामी खान्छौँ र भन्नुहुन्छ गोविन्दले।
के भन्नुभयो उहाँबाट चाहिँ, के भन्नुहुन्छ?
जहिले गए पनि उहाँ पैसा दिँदै दिँदैन।
हामी खान्छु र आएपछि दिन्छु भनेर भन्नुहुन्छ है।
हजुर हजुर, त्यसो भन्नुहुन्छ।
अनि अरू को हुनुहुन्छ तपाईँहरू?
हामी गएको थियौँ कि हामी पनि एकपल्ट दुई तिनजना ग्रुपै मिलेर गएको थिएँ भनेर त उनीहरूले गोविन्द दाजुले भन्छ सुभाष दाजुलाई, सुभाष दाजुले भन्छ गोविन्द दाजुलाई, दुईजना टाउको हालाहाल भयो पैसामा।
हजुर हजुर हजुर।
अन्तदेखि टाउको हालाहाल हुँदाखेरि हामी नदिने रहेछ यो पैसा, तिमीहरूको दिन्छु हामी, खानु त खाँदिनँ, खाएर त हामी उयो गर्दिनँ, तिमीहरूको पैसा जसरी भए पनि पाउँछ बहिनी, जानु अहिले भनेर भने है काकी। हामी 5-6 जना ग्रुप मिलेर गएको कि, तर उनीहरू दुईजनै टाउको हालाहाल गऱ्यो।
अब भनेपछि अब होइन, अब आधिकारिक रूपमा यदि पैसा आएको छ भने है, नगरपालिकाले आधिकारिक रूपमा उहाँहरूको जिम्मा चाहिँ के हो भने सरकारले नगरपालिकाको अकाउन्टमा तपाईँहरूको नाममा पैसा हालिदिन्छ, अनि तपाईँहरू आवेदनकर्ताहरूले चाहिँ पाउनु पर्ने पैसा। आजको दिनमा यो मान्छेले हालेन, त्यो मान्छेले हालेन भन्ने कुराहरू चाहिँ गर्न नहुने। अनि अन्य कोही हुनुहुन्छ तपाईँहरू सबैजना आवेदन गर्नुभएकोहरू है, तपाईँहरूले कतिपल्ट पैसा पाउनुभयो तपाईँहरूले? अरू तपाईँ हजुर।
मेरो 2021मा मेरो फर्स्टको एक फोस 85,000 मात्र।
21मा चाहिँ 85,000 पाउनुभयो।
पाएँ, 85,000 पाएँ। त्यसको बादमा मैले त्यो 85,000ले अब मैले अलिकति रड ल्याएँ, अलिकति इँटा ल्याएँ, घर चुहेको थियो टिनहरू फेरेँ, कति हुन्छ र 85,000 हो। त्यहाँबाट रहेको पैसाले इँटा ल्याएँ हो, त्यो इँटा थापेँ, त्यो इँटा पनि अहिले चाहिँ सबै फुटिसक्यो, अहिलेसम्म पनि पैसा आएन मेरो, सबै आधा पल्टो अहिलेसम्म पैसा आएको छैन।
पैसा आएको छैन है।
लु त्यत्तै हो, एक फस चाहिँ 85,000 मात्रै हो।
हामी चाहिँ अब जति पनि छौँ, हामी यहाँनिर कमानमा नै निर्भर छौँ, हाम्रो कुनै गोर्खे सर्भिसै छैन। हामीलाई भोट आउने बेलामा लास्ट इयर जुन जुलाईतिर आउनुभएको थियो, पार्टीकै क्यान्डिडेटहरू को को आउनुभएको थियो, यो तपाईँहरूको घर पाउँछ भन्दा लिस्ट हेर्दा आयो, मेरो घरमा आएको थियो, आउँछ भन्दा उनीहरूलाई देखायो, तर हामी यत्रो दिन आउँछ होला भनेर बस्यौँ नि त, तर अहिलेसम्म आएन हाम्रो होइन।
हो त, पाउँछ भने
तपाईँको पनि घर गर्नु
हजुर हजुर, एकै नै भइरहेको छौँ हो। हामीहरू जाँदाखेरि हामीहरू 2020को गरेको हो।
कुन चाहिँ सालमा गर्नुभयो तपाईँको नाम भन्नु? हजुर हजुर, 19-20को।
अन्तखेरि हजुर हामीहरू उहाँ जान्छौँ त उहाँ जाँदाखेरि यता भन्छ, उहाँबाट यो कागज ल्याऊ त उहाँ जाऊ, त उहाँबाट जाँदाखेरि फेरि यता आऊ, यस्तै हुन्छ हो। हामीहरूलाई आजभन्दा भोलिभन्दा यत्रो महिना।
कतिपल्ट पाउनुभयो तपाईँले?
मैले 3 पल्ट पाएँ।
3पल्ट पाउनुभएको छ है।
हजुर,
अनि अब बाँकी रकम माग्नु जाँदा चाहिँ के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले भन्नुहुन्छ कि म अब पैसा आउँदैछ, अब जाँदै दिन्छौँ हामीहरू, यो पैसा आयो भने निश्चय नै दिन्छौँ भनेर हामीहरूलाई यही बातले नै फर्काइदिनुहुन्छ हो। अन्तखेरि अब कति खेप चाहिँ धाउने
कतिपल्ट धाइसक्नुभयो?
हामीहरू त 5-6 खेपमा पनि बेसी धाइसक्यौँ हो। अन्त त्यहाँदेखि वाक्कै लागेर अब अफिसमा पनि कति ऊ हामीहरू जाँदाखेरि उनीहरूले मुख उता फर्काउँछ, एकछिनमा एकछिनमा भन्छ। अन्त त्यतिकै उनीहरूको समय टिफिन समय हुन्छ, यताउति हुन्छ, त्यतिकै हामीहरू फर्केर आउनुपर्छ।
राम्रो राम्रो घर हुनेलाई पनि घरभित्र आउनु लाग्यो, पैसा कम्प्लिट हाल्दिनँ भने हामी कमानको घर कमानबाट बनेको थियो हाम्रो च्यादरवाला घरहरू भित्राउनु लाग्यो, उहाँहरूले नै छिटो छिटो तोड बना भने बर्खा झरीमा कस्तो बिजोग भयो, घर किराइ गरी गरी बस्नु पर्ने हाम्रो कतिजना दिदीबहिनीहरू एउटा कमान घरले घर किराइ गरेर बस्नु कि खानु भन्नुहोस् त, लोन तिर्नु अरे हाम्रो
अन्त जति पाइसकेको पैसा आइहाल्यो भने पनि के यो पैसाले त्यो समयको सामानहरू ल्याउनु सक्छौँ होला र? अहिले कस्तो समय भएको छ अहिले।
कस्तो महँगाइ छ।
यो विशेष गरी अब 4,41,000को घर होइन, तपाईँहरूको 4,41,000को घर हो। 2000 यहाँनिर कति हुनुहुन्छ 19-20को प्राय है, 19-20मा आवेदन गरेर 19-20को टर्मको उहाँहरू हुनुहुन्छ। आजको दिनमा 19-20मा तपाईँहरूले सबैले पैसा एउटा एउटा तिर्नुपर्छ नि रकम, त्यो 25,000 तपाईँहरू सबैले तिर्नुभयो, सबैले तिरेको छ है, तिरेर बिल पनि दिएको छ है, सबैले 25,000 तिरेर बिल पनि गरेर 2019देखिको आफ्नो घर भत्काएर। हजुर, यहाँ पनि छ, यहाँ पनि छ,
पैसा दिनु हाल्दिनँ भने अन्त तिर्यो।
सबै दिएर पनि उहाँहरूले चाहिँ आफ्नो अधिकार पाउनु भएको छैन है। अनि हजुर,
आएको उयो मेरो पान
अनि
उयो मेरो पान गरिदेऊ।
अनि सबै यहाँ अब यो वार्डमा 20 नम्बर वार्डको चाहिँ एउटा गाउँको मात्रै कुरा गर्दैछु म, 20 नम्बर वार्डको एउटा गाउँको, नयाँ बस्ती गाउँको। त्यस्तो त खरसाङमा 20वटा वार्ड छ, हरेक वार्डमा यस्तै आवेदन गरेर पैसा नपाउनेहरू धेरै हुनुहुन्छ होला। अनि उहाँहरूको स्थिति चाहिँ यो पनि यो हाउस फर अलकै घर हो। यो अब हाउस फर अलको घरमा चाहिँ कस्तो प्रकारको हुन्छ भनेदेखिको पहिला फेजमा पैसा आउँछ, पैसा आएर तिमीहरूले यो पिलर लगाऊ, रड किन, यो किन भनेर, त्यो पछाडि गइसकेपछि जनप्रतिनिधिहरू आएर फोटो खिच्नुहुन्छ, तिमीहरूले यति बनाइसकेछौ। ल सेकेन्ड फेजको पैसा आएपछि तिमीहरूले छत ढलाई गर, थर्ड फेजको पैसा आउँछ इँटा जोड, यो लगाऊ, त्यो हिसाबले पैसा आउनुपर्ने। तर तपाईँहरूको आदिकल्चो घर भइसक्दाखेरि अधिकारीहरू आएर फोटो खिचेर त्यो प्रक्रियाहरू पुरा गर्नुभयो तपाईँहरूको घरमा आएर?
आयो है, आयो।
एकपल्ट आयो। हजुर, यो खिचेर पनि लग्यो। अन्त यहाँ दाजुले आएको, दाजु आउनु भएको एकताल आएको थियो,
हजुर, तपाईँ अलिकति अगाडि आउनुहोस् त। उहाँहरू अधिकारीहरू एकपल्ट चाहिँ आउनुभयो, एकपल्ट आएर फोटो खिच्नुभयो,
एकपल्ट आएको यो। हजुर, यो स्ल्याब भएपछि खिचेँ,
स्ल्याब भइसकेपछि त्यो पछाडि तपाईँ फोटो खिचेर गइसके पछाडि चाहिँ के भन्नुभयो उहाँहरू? तपाईँ जानुभयो फेरि पछि
पछि जाँदा चाहिँ हालिदिन्छु भन्यो, त्यहाँदेखि त हालेन पैसै।
त्यहाँदेखि हालेर कतिपल्ट जस्तो धाइसक्नुभयो तपाईँ?
हजुर, म त 4-5 पल्ट धाएँ नि।
4-5 पल्ट धाउनुभयो।
हजुर,
अन्त अफिसको भनाइ तपाईँलाई चाहिँ के छ?
हालिदिन्छ हालिदिन्छ भन्यो, खै हालिदिएन।
हाल्दैन है।
हजुर,
अनि तपाईँहरूलाई पनि सबै एकैचोटि जानु भएको थियो कि तपाईँहरू एक्लै एक्लै ग्रुप भएरै जाँदाखेरि पनि त्यस्तो भन्नुभयो?
म त होइन, हामी ग्रुपै गएको त। हजुर, गाडी रिजर्भ गरी गरी गएको हामी त।
गाडी रिजर्भ गरी गरी जानुभएको छ।
हजुर, त्यहाँ पनि त्यहाँबाट फर्कायो गोविन्द दाजुले
यहाँबाट पनि फर्कायो। के भन्नुहुँदैछ उहाँहरूले चाहिँ?
पैसा हालिदिन्छु भन्यो, त्यहाँदेखि
कहिले हालिदिन्छु भन्दाखेरि चाहिँ कहिले हालिदिनुहुन्छ भन्दा चाहिँ के भन्नुभयो उहाँहरूको?
अब एक दुई दिन बाद मात्रै हालिदिन्छु भन्यो, त्यहाँदेखि त बाद
उहाँहरूको एक दुई दिन आयो,
आएन, त्यहाँदेखि पैसा पुरै गरेन।
उहाँहरूको एक दुई दिन चाहिँ आएन अरे होइन। अनि यहाँ सबै आवेदनकर्ताहरू नै हुनुहुन्छ, जसले चाहिँ यहाँ माथितिर पनि हुनुहुँदो रहेछ होइन, सबै आवेदनकर्ताहरू नै हुनुहुँदो रहेछ। अनि यहाँनिर उहाँलाई पनि सोध्छु म। अनि तपाईँले कुन चाहिँ सालमा गर्नुभएको?
मेरो त्यही 22कै हो हाम्रो चाहिँ है।
ए, तपाईँहरूको चाहिँ रिसेन्टको?
अनि यस्तो भएको छ कि 22मा पनि हामीले चाहिँ पैसा फर्स्टमा चाहिँ 85,000 पाएँ, सेकेन्डमा चाहिँ हामीलाई दसैँ अगाडिको कुरा हो, अनि दसैँ अगाडिको कुरा चाहिँ हामीलाई चाहिँ 25,000 चाहिँ डिपोजिट गर्नु लगायो। अनि हामीले यो त्यही त्यति बेला चाहिँ हामीले यो आइसिआइसी ब्याङ्कमा गएर हामीले 25,000 चाहिँ हामीले डिपोजिट गरेँ।
हजुर,
अनि त्यहाँबाट हामीलाई यो रिसिप्ट लगेर हामीले माथि जाँदा चाहिँ हामीलाई रिसेन्टली सेप्टेम्बर महिनाको कुरा हो यो चाहिँ, हामीलाई चाहिँ त्यति बेला फेरि 85,000 हालिदिइहाल्नु भयो। जब हामीले डिपोजिट गरेँ आइसिआइसी ब्याङ्कमा गएर, तब उहाँहरूले हामीलाई पैसा हालिदिइहाल्नु भयो। फेरि हाम्रो अकाउन्टमा 85,000 पसेको छ है। मैले चाहिँ दुईपल्ट पाएको छु, तर अब अरूहरूले त पाएको छैन नि त। फेरि यिनीहरूले पनि गएर फेरि डिपोजिट गर्यो, पछि दसैँ तिहार सकेर चाहिँ यिनीहरूले फेरि डिपोजिट गर्यो, तर यिनीहरूको चाहिँ पैसा आएको छैन, यिनीहरूको चाहिँ एकपल्ट मात्रै पसेको छ।
आएको छैन। भनेपछि 2022को हो तपाईँको, रिसेन्टको 2022को।
हजुर, 22कै हो।
यहाँनिर हेर्दा चाहिँ 19-20को धरी पनि पैसा आएको छैन। कतिजनाको त नाम आयो, तर एकपल्ट पनि एक फेज पनि पैसा पसेन भन्ने पनि मैले अघि सुन्दै थिएँ। तपाईँहरूमा कोही छ नाम आयो?
एक फेसहरू मात्रै बसेको छ है भाउजू।
मेरो झन् दुई पैसाहरू आएको छैन।
तपाईँहरूको एक फेज चाहिँ आएको छ
एक फेसमा। अनि सुन्नु न, अब यो अब होइन, अब यसरी अहिले अब यो तपाईँहरू यसरी आइदिनु भएको छ होइन।
कति? हजुर,
अब हाम्रो अहिले कतिजनाले चाहिँ अघि दिदीले भनिहाल्नु भयो, यहाँनिर हाम्रो चाहिँ लोनहरू खोलेर गरेको छ, सबै गार्डनमा काम गर्ने छ, गार्डनको अवस्था पनि ठिक छैन, हाम्रो त गार्डनहरू पनि अहिले बन्द भइरहेको छ होइन। त्यो कारणले बिचरा अब यिनीहरूले कहाँबाट ल्याएर तिर्दैछ होला भन्नु त बन्धनहरू। अब यसो गर्नुहुन्छ, फेरि उहाँहरू आउनुहुन्छ, भिजिटमा आउनुहुन्छ नि, जसको घर कम्प्लिट छ अनि जसको घर टाइल्स लगाएको छ त्यो घरहरू उहाँहरूले खिचेर लानुहुन्छ, जसको इन्कम्प्लिट छ त्यो घरहरू चाहिँ उहाँहरूले किन खोज्नु हुँदैन, किन खिच्नु हुँदैन भन्नु त त्यो चाहिँ।
मान्छे अगाडि
भनेपछि तपाईँहरूको चाहिँ घर चाहिँ इन्कम्प्लिट भयो, आधा कल्चो भयो, सरकारी जुन चाहिँ आउनुपर्ने पैसा नआएकोले चाहिँ लोन लिएर चाहिँ तपाईँहरूले घर कम्प्लिट गर्नुभएको छ।
हजुर
मैले बन्धनमा 3 लाख रुपियाँ लिएर त
भनेपछि कम्प्लिट गरिसकेपछि उहाँहरू कम्प्लिट गरेर फेरि खिच्न आउनुभयो।
आएकै छैन कति।
आउनु होइन, मैले भने इन्कम्प्लिट घर चाहिँ उहाँहरूले खिच्नु हुँदैन। जब उनीहरू आउनुहुन्छ तब उहाँहरूले चाहिँ एकदम टाइल्स लगाएको घरहरू खिचेर जानुहुन्छ, हेर्दै हेर्दै जानुहुन्छ, अनि जसको घर टाइल्स लगाएको छ, कम्प्लिट भएको छ, त्यो घर खिचेर उहाँहरूले लानुहुन्छ।
भनेपछि तपाईँको भन्नुको अनुसार चाहिँ इन्कम्प्लिट है, इन्कम्प्लिट घरहरू चाहिँ नखिचेर तपाईँको कम्प्लिट घर खिचेर चाहिँ घर सकियो, घर बनियो भनेर चाहिँ रिपोर्ट तयार गरेर पठाउनु हुँदैछ भन्ने चाहिँ तपाईँहरूको कुरा।
हजुर, यस।
अनि भनेपछि अब यहाँ यत्रो यहाँ यो गाउँमा, यो सानो गाउँमा हामी, हजुर हजुर भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
हजुर नमस्ते हजुरहरूलाई है।
हजुर
म चाहिँ के भन्नु चाहन्छु भन्दा यो म्युनिसिपालिटीले जुन चाहिँ यो घरहरू जुन चाहिँ डिस्ट्रिब्युट गरेर बनाउँदैछ यो चाहिँ एकदम मोनोपोली भयो, काखी चेप, कसको नाम हालिदिने कसको, त्यो एकदम त्यो सिरियसली काम भएको छैन।
हजुर हजुर।
अनि पहिला पहिला नाम हालिदिनेको पनि बिचराहरूले बन्यो भनेर खुसीले आफ्नो भनी बनाऊ घर भित्काएर बसिरहेको छ। र आज कस्तो स्थितिमा मान्छे बसिरहेको छ होला, न त यहाँ कमिसनरहरूले भिजिट गर्छ, न सभासदहरूले नै भिजिट गर्छ। अब भनौँ त के भनौँ, आफ्नै उयसको अब कहीँ बोल्दा के गर्दा यो विरोध गरेको चाहिँ होइन। अनि हामी म्युनिसिपालिटीको हामी एउटा नागरिक भएपछि हामीले महिलाको धरी 50 रुपियाँ पैसा हामी दिँदैछौँ र हाम्रो केही सहुलियत छैन, न बाटोघाटोको सुविधा छैन, पानीको त तपाईँहरूलाई यादै छ। अन्त यो मोदीले दिएको घरमा पनि यस्तो घोटाला गरिदिन्छ। अब हामी यो गाउँको एउटा रिप्रेजेन्टेटिभ पनि हो, हामी जहिले पनि हामीले राम्रै होस् भनेर हामी सघाउँछौँ सबैलाई। हामीले यो म्युनिसिपालिटीको चेयरम्यानलाई त मैले उयो गरेको छु, उसको उयसमा त म एउटा उयो गरेर उसले नोमिनेसन फाइल गर्दा त उसको साथसाथमा एक बेला मैले उयो गरेको छु।
अन्त आज हामीले त्यस्तो उसलाई गर्दा गर्दा यो गाउँलाई यस्तो हेला होचो।
भनेपछि यो गाउँको 20 नम्बर वार्डको तपाईँको कमिसनर चाहिँ को हुनुहुन्थ्यो?
हजुर, सुभाष प्रधान हो अहिले जो भाइस चेयरम्यानको पदमा बसिरहेको छ,
ए अहिले सरकारले राखेको यो एडमिनिस्ट्रेटिभ दुईजना राख्नु भएको छ एडमिनिस्ट्रेटर।
बिगेन गुरुङ र अन्त जति पनि यो 25,000 पैसा तिरिहाल्नुपर्छ भने अर्थ लाउने तिनीहरू हो। यो पैसा चाहिँ अब गोविन्दको गोजीमा गयो कि विज्ञान गुरुङको गोजीमा गयो कि सुभाषको गोजीमा गयो? अन्त 25,000 मान्छेले अब भई नभई खोलेर पनि 25,000 तिर्यो, तिरेर लु मेरो पैसा अब पोसिहाल्छ भनेर नि त उहाँहरूले डिपोजिट गरेको। तर आज घरको स्थिति यस्तो छ, अब त हुन्छ भन्ने आश पनि छैन।
होइन, विशेष गरी चाहिँ म चाहिँ मेरो
र जति सक्दो यो पैसा चाहिँ म्युनिसिपालिटीले अब आउँदो दिनहरूमा पनि उहाँहरूलाई मान्छे चाहिन्छ, जनता चाहिन्छ भनेर छिटोभन्दा छिटो गरेर हालिदिइहाल्होस्, नत्र भने चाहिँ अब यत्रो दिन
होइन, अब आजको दिनमा सरकारबाट आएको छैन भनेर उहाँहरूले भन्नुहुँदैछ अरे होइन।
हजुर भनाइ त्यही छ।
सरकारबाट आओस् नआओस् तपाईँहरूसँग सरोकार होइन नि त, त्यो अफिसले बुझ्नुपर्ने कुरा हो।
अफिसले बुझ्नु पर्ने कुरा हो यो। यो डिपार्टमेन्टले यहाँ हेर्नुहोस् है, गोविन्द दुई तिन ताल भिजिटमा आयो, गोविन्द र एउटा कलकत्ताबाट घरि कुन चाहिँ इन्जिनियर आयो भन्छ, घरि को चाहिँ आयो भन्छ, फोटो खिच्छ, मान्छेलाई त्यहाँ लगेर उयो गरेर जान्छ।
किनभने सरकारबाट आउँछ कि आएको छैन भन्ने कुरा होइन।
अब हुनसक्छ त्यो मान्छेले के सम्झिन्छ, लु मेरो आज हेर्न आयो, अब उनीहरूले गरिदिन्छ होला भन्ने, त्यो ढुङ्गा हानेको बराबर भयो।
बराबर हो। अब मिल्छ फेरि
हेर्नुहोस् है, अन्त म्युनिसिपालिटीको यस्तो अवस्था छ। योभन्दा बरु त हामी पहिला पञ्चायतमा पनि एकताल भोट हालेको थियौँ, बरु त्यहाँ हालेको भए आज पञ्चायत एरिया कस्तो डेभलप भएर गइसक्यो, हो कि भने तपाईँले हेर्नुहोस्। आज जग्गा जग्गा पञ्चायतले पानीको ट्याङ्कीदेखि लिएर यो घर घरमा नल भन्नेको लागि पनि हामीले पनि गरेको, घर घरको नलको त्यो पनि कुरा छैन। र आज पञ्चायतमै बसिरहेको भए त जेसुकै भए पनि हामीले एउटा बाटोघाटो त राम्रो पाउँथ्यौँ, घरै नपाए पनि,
अहिले
हो कि भन्नु? सबै यो म्युनिसिपालिटी झन् एउटा घोटाला घोटाला। हामीले खालि त्यो म्युनिसिपालिटी एउटा रेसिडेन्ट सर्टिफिकेट बनाउने जग्गा मात्रै भयो। अब त हामी एसडिओ र माथि डिएमलाई भनेर हाम्रो आफ्नो आफ्नो गाउँमा रेजिस्ट्रेसन समाज छ, समाजको पनि के अरे उयो रेसिडेन्सी सर्टिफिकेट चाहिँ एप्रुभ हुनुपर्छ भन्ने त्यति भए हामी म्युनिसिपालिटी पनि हामीलाई चाहिँदैन।
कुनै डकुमेन्ट्सहरू बनाउनु जाँदा पनि हामीलाई एउटा
त्यति मात्रै छ। म्युनिसिपालिटीबाट एउटा के छ, रेसिडेन्सियल सर्टिफिकेट निकाल्नु लागि मात्रै छ, अरू केमा छैन।
छैन, केही सहुलियत छैन।
अनि तपाईँहरूले जति पनि सरकारी सहुलियत चाहिँ अब के हो भने खासमा सरकारलाई हामी समग्र जनताहरूले जति ट्याक्स तिर्छौँ त्यो रेभिन्यू उहाँहरूले कलेक्सन गरेको, उहाँहरूलाई यत्रो रेभिन्यू उठ्दैछ, हामी त्यही पैसा फर्के, हाम्रै पैसा गएर फेरि फर्केको त हो।
अहिले प्रत्येक घरले रेभिन्यू हामीले तिर्दैछौँ, हेर्नुहोस् है, वर्ष वर्षको एक एक वर्षको हामी रेभिन्यू तिर्दैछौँ। तर त्यो रेभिन्यू तिरेको आधारमा त हामीले पनि केही फेसिलिटी पाउनु पऱ्यो नि त।
छैन,
न हाम्रो बाटोको प्रब्लम छ, ड्रेनेजको प्रब्लम छ। बर्खामा हामी एउटा कालो तिरपल माग्नु झरी आजकल त जाँदैनौँ पनि, किनभने त्यसको पनि प्रोजेक्ट छ अरे कमिसनरको त्यो घरको उयसमा, घरको बरु उनीहरूको स्टोरमा होला, एमएलए भनाउँदा उसको स्टोरमा छ।
कस्तो गर्छ त्यसको
अन्त एउटा चिज एउटा उयो माग्नु पनि यो कसको लागि, यो कसको लागि, त्यो माग्नु पनि हामीले छोडिदियौँ। र
तपाईँहरूको जति आवश्यकता पर्ने क्या घर तपाईँहरूलाई जति चाहिने मान्छेहरूले मात्रै पाएको छ कि सम्पन्न व्यक्तिहरूले पनि घर पाएको छ?
यहाँ चाहिँ अब के भन्दाखेरि जो एकदमै निडी बिचराहरूलाई पहिला हालिदियो, गाउँको दिदीबहिनीले पनि एउटा नछुट्याइकन गरिदिएको, तर बिचराहरूलाई पनि के भयो, फर्स्ट पेज पायो, सेकेन्ड पेज पायो, थर्ड पेज छैन। अब यो नयाँको झन् कुरै नगरौँ।
नगरे पनि भयो
अब 85 पैसा दिएर 25,000 तिर्नु लाएर उसले सिलगढीको आजको बजार भाउ हेरेर मेटेरियल ल्याएर उसले 8वटा 6वटा पोस्ट खडा गर्यो, कतिजनाको त प्लम्बर लागेको छ।
लाएर अहिले तपाईँहरूले त्यो देखाउनु न हामी त्यो घरहरू घर
अन्त गोजीको पैसा त्यत्रो लगाइ लगाइ घरमा पैसा छैन, सबै यहाँ कमान बस्तीमा एउटा भोक्तभोगी गर्ने मान्छे, उनीहरूले 30,000 पैसा 50,000 पैसा अर्काकोबाट लोनमा इन्ट्रेस्टमा या 20% दिन्छ, 20%को बिचराहरूले अहिलेसम्म महिना पछि तिर्दैछ।
25,000 तिरेको 15 रुपियाँ गरेर इन्ट्रेस्टमा मैले खोलेको अहिलेसम्म तिर्दैछु।
अन्त त्यो प्रकारले दिएर पनि आज म्युनिसिपालिटीलाई यो चिज हामीले चेयरम्यानलाई बुझाउँदा, भाइस चेयरम्यानलाई बुझाउँदा यो चिजहरूमा चाहिँ कान ठाडै पार्दैन, किन यिनीहरू त झन् गार्डियन त, हामी त गार्डियन त, अब जस्तो ऋणमाथि ऋण, ऋणमाथि ऋण, के गर्दा घरले गर्दा न घर कम्प्लिट भएन। अन्त त्यो प्रकार
भनेपछि सरकारी सहुलियत सरकारले दिएको कुरा चाहिँ तपाईँहरूको घरसम्म चाहिँ आइपुगेन, बिचमै गायब भयो।
आइपुगेन, बिचमै गायब भयो। यो पैसा त खास गरी म्युनिसिपालिटीमा चाहिँ जसमा कि एउटा घरको 5 लाख कतिसम्म चाहिँ सायद आएर त बाँड्यो होला, त्यो पैसा चाहिँ उल्टो उनीहरूले चाहिँ अर्को जग्गा खर्च गरे कि न उनीहरूले गोजीमा राखे कि न आफ्नो एकाउन्टमा राखे कि, त्यो चाहिँ एउटा भगवान् जानोस्।
अब
हामी त डाइरेक्ट भन्छु उनीहरूले घोटाला गरेको छ।
होइन, यो तपाईँहरूको हाउस फर अलमा के भयो होइन, प्रधानमन्त्री आवास योजनामा के भयो भनेर अघि पनि मैले भने, आरटिआई गर्दा चाहिँ उहाँहरूले त्यही भन्नुभयो, 2019-20को आरटिआईमा चाहिँ 54वटा घर समथिङ 54वटा चाहिँ कम्प्लिट छ, अरू चाहिँ अन्डर कन्स्ट्रक्सन भन्नुभएको छ।
घर कम्प्लिट
अन्डर कन्स्ट्रक्सन भनेको चाहिँ बनिँदैछ।
गरिदिँदैछ।
अब त्यो 5 सालमा पनि नबनिने महल चाहिँ कस्तो बनिँदैछ मलाई पनि थाहा छैन। त्यही तपाईँहरूको महलै बनिँदै होला, गजब घर बनिँदै होला भनेर चाहिँ हेर्नु आएको, यस्तो बनिँदै रहेछ।
हेर्नुहोस्, हामी त एउटा कमाउन काममा जान्छौँ होइन, त्यहाँनिर सुन्तलेमा भन्नेमा एउटा डम्पिङ बनेको छ, बजारभरिको हस्पिटलको कस्तो मैलाहरू आउँछ त्यहाँनिर। खाना खाँदाखेरि हामीले ढकनी खोल्नु पनि सक्दिनँ झिँगाले गर्दामा। कस्तो प्रब्लम छ त्यहाँनिर डम्पिङले गर्दामा, ढकनीभरि झिँगा बस्छ, कस्तो खानुको प्रब्लम छ हामीलाई। र हामीले आफ्नो हामीलाई चाहिँ आफ्नो जग्गामा मैला फ्याँक्दै, तर त्यहाँ पनि सफाहरू त गरिदिनुपर्छ नि, त्यत्रो केही मैलाहरू फ्याँक्दैन उयो गरेर गर्छ है, खाना खानु कस्तो प्रब्लम हुन्छ।
जतासुकै जतासुकै फ्याँकिरहेको हुन्छ नि त त्यो कचेराहरू।
भनेपछि तपाईँहरूको अब भनाइ चाहिँ के छ?
पैसा पनि दिनुपर्छ 50 रुपियाँ, मैलाको
किनभने
मैला पनि फेरि जतासुकै, मैला कचेरा पनि
झिँगा पनि बोकेर आउनुपर्छ हामीले गाउँभित्रै सबै
अब तपाईँहरूको भनाइ चाहिँ के छ?
सबै लिएर आउनु पर्छ।
अब यो तुरुन्तै उहाँहरूले
सबैजनाको कम्प्लिट होस्, किनभने बनाउनु सक्नेले मात्रै अहिले बनिरहेको छ नि त, बनाउनु नसक्नेको त यसरी इन्कम्प्लिट भइरहेको छ। अहिले हाम्रो भाइकै घर हेर्ने कस्तो डरलाग्दो सर्किरहेको छ। 85,000ले त त्यो घर त कम्प्लिट हुँदैन नि त। अहिले भन्नु त इँटा बलुवा हाम्रो नि यहाँसम्म आएको नि हाम्रो दाईहरूले मात्रै 25,000 के अरे 5,000 लिन्छ बोकेको हो किन भन्नु त? यहाँसम्म दाईले परबाट बोकेको 7,000 हो, त्यसरी लिन्छ दाईले बोकेर ल्याएको क्यारिङ मात्रै परबाट। अन्त भन्नु त अरू सबै दुखीहरूको पनि सबैको होस् भन्ने चाहिँ हाम्रो इच्छा छ नि त। बनाउनु सक्नेहरूले बनाइरहेको छ, तर नसक्नेहरूले ऋण खोलेर कतिजनाको अब यसरी इन्कम्प्लिट भइरहेको छ नि त। यो चाहिँ सबैले पाओस् भन्ने चाहिँ हाम्रो सबैजनाको चाहना छ है।
उहाँहरूको कुरा सुन्दाखेरि, उहाँहरूको विचार सुन्दाखेरि यहाँ चाहिँ जति पनि उहाँहरूको मात्रै पनि होइन, सबै वार्डको, खरसाङको प्रत्येक वार्डको 20वटा वार्डको जतिजनाले पनि आवेदन गर्नुभएको थियो, जतिजनाको पनि स्याङ्सन भएको थियो, इमिडिएटली उहाँहरूको अकाउन्टमा चाहिँ रहल पैसा चाहिँ पसोस्। किन त्यो चाहिँ उहाँहरूको चाहना छ। किनभने यहाँ एउटा घरको मात्रै समस्या छैन, यहाँ त तपाईँको पानीको समस्या, बाटोको समस्या, यो घरको समस्या भइहाल्यो, हरेक प्रत्येक कुराको समस्या छ। तर त्यो समस्यामा चाहिँ कमसेकम एउटा घरको त समाधान गरिदिनुहोस्। कमसेकम हामीले त स्याङ्सन भएको, हाम्रो त पैसा आउनुपर्ने, सरकारले स्याङ्सन गरेको, तपाईँहरूलाई पैसा दिएको त्यो हाम्रो अधिकार त दिनुहोस् भन्दाखेरि पनि उहाँहरूले नपाएको गुनासो चाहिँ आज देख्यौँ। अनि उहाँहरूको घर इन्कम्प्लिट भइरहेको छ। यो एउटा मात्रै घर होइन, यस्तो अनेकौँ घरहरू छ, अनेकौँ घरहरू छ जो इन्कम्प्लिट छ। त्यो चाहिँ विगतको यो 2019 देखिको यता, 19 देखिको यता आज 24, 19, 20, 21, 22, 23, 24, 5 वर्षसम्म पनि उहाँहरूको घर कम्प्लिट हुन सकेन। खरसाङको 20 नम्बर वार्डमा नयाँ बस्ती भन्ने एउटा गाउँमा चाहिँ अब एचएफए हाउस फर अल प्रधानमन्त्री आवास योजनाको पुरा पैसा नपाएको खण्डमा, आधी कल्जो पैसा पाएको खण्डमा यस्तो अवस्थामा बस्न बाध्य हुनुहुन्छ। अझै हामीले त दुई चारवटा घर मात्रै देखाउँदैछौँ, यस्ता अनेकौँ घरहरू नयाँ बस्तीमा छन् जो चाहिँ इन्कम्प्लिट छन् अनि मान्छेहरू चाहिँ यस्तो अवस्थामा बस्न बाध्य बनिरहेका छन्।
अन्त अब यस्तोमा आधी कल्चो अलिअलि पैसा हालेर भोलिको दिनमा ठुलो यहाँ केही भयो भने को जिम्मेवार हुने?
हामीले गर्नु सक्ने कुरा के हो भने आजको दिनमा तपाईँहरू हुनुहुन्छ होइन, अरू वार्डहरूसित पनि हामी कुरा गर्छौँ अनि कुरा गरेर चाहिँ हामी जान्छौँ, हामी सँगै जाउँ, नगरपालिका जाउँ अनि उहाँहरूलाई भनौँ यो आरटिआई त मैले अलरेडी गरिरहेको छु, त्यही आधारमा हामी माग्छौँ कि तपाईँहरूले पैसा दिनुहोस्। किनभनेदेखिको सरकारले स्याङ्सन गरिसकेको रहेछ, सरकारले दिइसकेको रहेछ, तपाईँहरूले चाहिँ हामीलाई चाहिँ के कारण चाहिँ अड्काउनु भएको छ, तपाईँहरूले पैसा दिनुहोस्। यदि कहाँबाट आएको छैन, कुनै कताबाट आएको छैन, हेनतेन कुरा गर्नुहुन्छ भने त्यो अफिसियल म्याटर हो, हामीसँग कुनै पनि सरोकार छैन। तपाईँहरूले गोजीबाट दिनुहुन्छ कि म्युनिसिपालिटीबाट दिनुहुन्छ कि सरकारबाट दिनुहुन्छ कि जहाँसुकैबाट दिनुहोस्, तर हाम्रो अधिकार चाहिँ हामीलाई चाहिन्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुँदैछ। अनि तपाईँहरूलाई म चाँडै नै भन्छु, है, अगाडि के गर्नुपर्ने हो यो मिडियामा राखिदिने हो, अगाडिपट्टि
यति राखिदिनुहोस् होइन, यति हामी यति पैसा हाम्रो घर पाउनुले दिँदैन भने हामी अनसन पनि बस्नु तयारी छ।
आशा गर्छु तपाईँलाई भाइ, होइन आशा गर्छु।
हामी म्युनिसिपालिटीमा गएर हामी अनसन पनि बस्नु तयारी नै छौँ सबजना, हो कि होइन? त घरको लागि चाहिँ हामी बस्दैछौँ।
म चाहिँ एउटा के भन्न चाहन्छु भन्दाखेरि पैसा हाल्दोस् या नहाल्दोस्, प्रत्येक 20 नम्बर वार्ड, 1 नम्बर वार्डदेखिको 20 नम्बर वार्डसम्म जो जसले यो घरको उयो पाएको छ र जो जो इन्कम्प्लिटहरू छ सबैजना भेला भएर चाहिँ यो म्युनिसिपालिटीमा चाहिँ घेराउ दिनुपर्छ र प्रत्येक हाम्रो मिडिया भाइहरूलाई पनि बोलाएर चाहिँ त्यहाँभित्रको अफिसियल चेयरम्यान, भाइस चेयरम्यान जो पनि छ या एसडिओसम्ममा हामी बसेर चाहिँ यसको चाहिँ हुन्छ या हुँदैन, पैसा हाल्छ या हाल्दैन, यसको लागि चाहिँ प्रत्येकलाई चाहिँ निस्किने हामी एउटा आवेदन गर्दछौँ।
यहाँ आउँछ हेर्नुहोस् है।
होइन, अब हेर्नुहोस् 20वटा वार्डमा होइन।
तर म बोले पनि नबोले म बोल्छु बोल्छु, हालेस् नहालेस् मेरो घर कम्प्लिट भएको छ, बन्धन खोली खोली, तर म बोल्छु बोल्छु। होइन, लोन चाहिँ यत्रो महिना पछि मैले कमाना एउटा काम गरेर लोन तिर्दैछु, 9,660 रुपियाँ मैले लोन तिर्दैछु, तिर्छु म। अब तिर्नु 2 वर्ष छ होइन, मेरो घर कम्प्लिट गर्यो।
दाजु उनीहरूको हातमा छ भनेदेखि त हामी जनता, साधारण जनता लाठालुटीको हातमा पनि छ। जति बेला हामीले बटन दबाउनु पर्छ नि त्यति बेला हामी याद गर्छौँ। त्यति बेला बटन दबाउँदाखेरि चाहिँ हाम्रो त्यति बेला याद गर्छौँ कि 20 नम्बर वार्ड नयाँ बस्तीले त भोट हालेन त, यति वडा मात्रै पस्यो चाहिँ नभन्नुहोस्। त्यस्तो रिपोर्टहरू चाहिँ हाम्रो कानमा नपरोस्। तर आजको दिनमा चाहिँ हाम्रो गरिब दुखी जनताको चाहिँ माथि बस्नेहरूले चाहिँ चेयरमा बस्नेहरूले चाहिँ राम्रोसँगले राम्रो विचार गरेर त्यो दिनको याद गरेर पनि हाम्रो काम चाहिँ गरिदिएको हुनुपर्छ। र हाम्रो काम गर्दैन भने फेरि आउँछ समय, हो त्यस्तो समयहरू त आउँछ नि त।
योपालिको म्युनिसिपालिटी भोट आउँछ, अमला
त्यति बेला चाहिँ हाम्रो एउटा औँलामै छ खेल हाम्रो, त्यति बेला याद गर्छौँ। त्यति बेला तिमीहरूले पनि सबले याद गर्नु, यही औँलाको खेल छ हाम्रो पनि, हाम्रो पनि छ, जनताको पनि छ, हाम्रो पनि, हाम्रो हातमा पनि छ, उनीहरूको हातमा मात्रै छैन, हाम्रो हातमा पनि छ।
खेलाउँछ खेलाउँछ यत्रो
त्यति बेला चाहिँ हाम्रो गाउँ समाजको प्रत्येककोले नमानुस् त
होला ताने होला ताने भन्यो, होला ताने नै गइसक्यो।
म के भन्नु,
तपाईँ पनि भन्नुहोस् न,
के भएको।
धन्यवाद तपाईँ आउनुभयो है यसरी। तर म मतलब तपाईँहरूले अब यहाँ आउनुभयो, आज मलाई थाहा थिएन मेरै गाउँमा यत्रोजना मान्छेको घर इन्कम्प्लिट छ भनेर चाहिँ मलाई सिरियसली थाहा थिएन है। हो, तपाईँहरू एकै वचनमा आइदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद है। तर बिहान बेलुका म एभ्रिडे यो बाटो हिँड्छु, एभ्री टाइम म यही बाटो हिँड्छु, हाम्रो अरू कुनै बाटो छैन यो घर जाने, मेरो घर जाने है। यो जाँदाखेरि चाहिँ म यो दाजुको घर चाहिँ जहिले पनि यस्तै देख्छु, कोही बेला पानी छिर्यो भनिरहेको हुन्छ, कोही बेला के भइरहेको हुन्छ, म डल्लै देखिरहेको हुन्छु है। अनि आएर म काम गर्नु सघाउनु त सक्दिनँ भएकै कुरा है, तर म देखिरहेको हुन्छु, मलाई कस्तो नराम्रो लाग्थ्यो कि केही गरिदिनु पाए पनि हुन्थ्यो कि, कोही बेला कि तारपोलिन ल्याएर हुन्छ कि, म त्यसो भनिरहन्थेँ हो। तर आज आएर यति एउटा पहलले चाहिँ यो दाजुको घर बनिन्छ, यहाँ जति पनि इन्कम्प्लिट भएको छ नि घरहरू सबैको घर बनिन्छ भने चाहिँ प्लिज काइन्डली सरकार चाहिँ यति बेला सुतेर नबसिदिनु। जनताले के भन्दैछ त्यो कुरा पनि सुन्ने समय चाहिँ तपाईँहरूको आएको छ। मेरो घर जाने बाटो यहाँ हेर्नुहोस् अवस्था हेर्नुहोस्, यहाँ यो गाउँमा घरको मात्रै होइन नि, तर मेरो घर जाने बाटो, मेरो मात्रै घर जाँदैन नि यहाँ, फेरि यो मुनि अझ कति गाउँ छ, तर मेरो घर यहाँ गाउँ जाने बाटोको अवस्था हेर्नुहोस्। यहाँ न एउटा पानी बग्ने नाली छ न के छ। म तपाईँलाई देखाउनु पनि सक्छु कि मैले घर बनाउँदाखेरि चाहिँ कति बाई कतिको चाहिँ जग्गा छोडेर चाहिँ नालीको भाग मात्रै मैले छोडेर बनाएको छु। तर प्रत्येक सबैजना म जस्तो हुँदैन है, किन कति त कस्तो कन्जस्टेड ठाउँमा पनि घर बनाएर बसिरहेको हुन्छ, तर यो गाउँमा यहाँ तलदेखिको नाली छैन। बर्खामा पानी आएको तपाईँहरूले आएर म तपाईँहरूलाई भिडियो बनाएर पठाइदिनु पनि सक्थेँ, यति डरलाग्दो पानी बग्छ यो बाटोमा, हेर्नुहोस् न मान्छे कहाँबाट हिँड्नु, यस्तो यस्तो अवस्था छ हो। काइन्डली सरकार चाहिँ यति बेला सुत्ने काम चाहिँ छैन, जनताले जगाउँदैछ भने तपाईँहरूले यति बेला प्लिज काइन्डली उठेर आएर हेर्नुहोस् र जहाँ जे आवश्यकता छ तपाईँहरूले त्यो पुरा गरिदिनुहोस्। म यति नै भन्न चाहन्छु, धन्यवाद।
तपाईँको के छ अरे?
उयो के अरे नानी बिमारी थियो हो, अनि नानी बिमारी हुँदा पनि 25,000 तिर्नै पर्छ नभए हाल्दिनँ भन्यो हो।
हजुर
अनि म कतिपल्ट गएँ माथि म्युनिसिपल अफिस हो, अन्त जाऊ गोविन्दलाई भन भन्छ सुभाषले, सुभाषले फेरि के अरे जाऊ गोविन्दलाई भन भन्छ, गोविन्दले भन्छ सुभाषलाई भन भन्छ, तिमीहरू हान्दा थाप गरेर यस्तो पाराले कहिले हुन्छ भने कि मैले। अन्त एक एकजना आउँछ कहाँबाट हुन्छ भने फेरि अन्त हो। अन्त अब जसलाई ट्रबल परेको छ उतै आउँछ नि, अनि घरमा नानी बिमार हुँदा पनि मैले खोलेँ, बाँकी खोलेर तिरेको छु सर, कस्तो दुःख भएर। अन्त र पनि मेरो रड खिसक्यो, गोरन ल्याएर यस्तो र अन्त 6वटा पोस्ट मात्रै उठाएको छु मैले सर, अरू केही पनि छैन। अनि एउटा घर पनि बनाएको छु हो, त्यो पनि भुइँचालोले चर्केर केही छैन।
अन्त उहाँहरू जस्तोले चाहिँ अब पाउनुपर्ने हो, तपाईँहरू जस्तोले चाहिँ पाउनुपर्ने हो, तपाईँहरूको चाहिँ आवश्यकता छ नि त। तर आजको दिनमा आवश्यकता भएको मान्छेहरूको चाहिँ आधी कल्चो पैसा स्याङ्सन भएर पनि नदिनु, यो चाहिँ एकदमै म्युनिसिपालिटीको अत्याचार पनि भयो। फेरि यस्तो पनि हो, तपाईँहरू सबै एक सूत्रमा हामी सम्पूर्ण 20वटा वार्डकै मान्छेहरू एकजुट भएर गयो भने नदिनु कुरा आउँदैन होइन। हामी अलग अलग जान्छौँ, कसैले के बानाबाजी गर्छ के गर्छ, र त्यही बानाबाजी नगरोस् भनेर नै मैले एउटा आरटिआई गरेको थिएँ, त्यसमा रिपोर्ट आयो। त्यो रिपोर्टको आधारमा नै आज आएर तपाईँहरूको घरको के कसो रहेछ स्थिति भनेर चाहिँ बुझ्न आएको। अनि हेरौँ, तपाईँ एक्लै जानु पर्दैन नि, अब जाँदाखेरि म पनि जाउँला नि, के चाहिँ भन्नुहुँदो रहेछ सुनौँ न त है।
अन्त गोविन्द दाइले भने कि
तपाईँहरू जाँदाखेरि एक्लै जानु पर्दैन, हामी पनि जाउँ न, मिडिया लिएर पनि जाउँ, म पनि जान्छु, अरू दुई चारजना साथीभाइहरूलाई पनि बोलाउँछु। अन्त हाम्रो म्युनिसिपालिटी, हाम्रो नगरपालिकाले कस्तो स्थितिमा के काम गर्दो रहेछ त हामी देखाउँ न त।
अनि त्यहाँ एउटा सर रहेछ कि बङ्गालीहरूकै को हो कुनै, अन्त उसले भन्यो के अरे पैसा उताबाट हालेपछि चाहिँ डाइरेक्ट हामी ब्याङ्कमा हालिदिन्छौँ तपाईँहरूको एकाउन्ट नम्बरमा पनि भन्यो हो। अब कोहीले यो 26 लाख नआँटिसक्यो। अन्त अस्ति जग्गाको पैसा पनि तिर्नु भन्यो हो, मैले पोहोर 380 रुपियाँ तिरेँ, यहीँ छ कागज पैसा तिरेको मैले।
तपाईँहरूले देखिहाल्नुभयो, खरसाङको 20 नम्बर वार्ड नयाँ बस्ती गाउँ, वार्ड डल्लै पनि भनेको होइन, सम्पूर्ण वार्ड हामीले इन्क्लुड गरेको छैनौँ, केवल नयाँ बस्तीमा यो खालको स्थिति छ। एचएफए हाउस फर अलको प्रधानमन्त्री आवास योजनाको यो खालको स्थिति छ भनेपछि अन्य वार्डमा कस्तो होला तपाईँ आफै बुझ्नुहुन्छ। अनि हामीले त्यसै पनि हामीले कुरा गर्दै आएको छौँ कि यो जति पनि उहाँहरूको अधिकार हो, हाम्रो प्रत्येकको अधिकार चाहिँ तपाईँहरूको हातमा छ नि त, अधिकार दिनु नदिनु। तर तपाईँहरूले चाहिँ हाम्रो अधिकार चाहिँ किन दिनुहुन्न त, के कारण दिनुहुन्न त? सरकारबाट आएको योजना उहाँहरूले सठिक हिसाबले किन पाउनुहुन्न त? यो कुराहरू चाहिँ छ। अनि तपाईँहरूले चाहिँ अब चाहिँ बेला भएको छ प्रत्येक वार्डको 20वटा वार्डको हाउस फर अलको पैसा जति पनि रोकिएको छ, तपाईँहरूले आरटिआई रिपोर्टमा भन्नुभएको छ 2019-20 सम्म चाहिँ स्याङ्सन भएको छ, त्यो स्याङ्सनको चाहिँ टोटली इमिडिएटली तपाईँहरूले चाहिँ दिनुपर्छ। यदि दिनु भएन भने भोलिको दिनमा तपाईँहरूले बानाबाजी गर्नु पाउनुहुने छैन, उहाँहरू सबै अफिसमा आउँदाखेरि बानाबाजी गर्नु पाउनुहुने छैन। यदि तपाईँहरूको फेरि पनि अब यही 2-4 दिनमा आएन भने हामी एकपल्ट सभा बसौँ, हामी सबै वार्डहरूलाई इन्क्लुड गरौँ, अनि गएर सिधै मागौँ, उहाँहरूसित सिधै कुरा गरौँ कि के भन्नुहुँदो रहेछ उहाँले, है त। हुन्छ, धन्यवाद।